चेक अनादर मुद्दामा दोषी ठहर भई 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलमा चेक अनादर मुद्दामा 5% जरिवाना सहित 2 वर्षसम्म कैद सजाय हुने प्रावधानमा सहमति भई सर्वसम्मत रूपमा पारित भएको हो। संशोधन विधेयकमा सहमति भएसँगै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भई 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। बैठकमा समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय विधेयकमा चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि बढीमा 2 वर्षसम्म कैद सजायको प्रावधान सर्वसम्मत पास भएको घोषणा गर्नुभयो। उहाँले 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्ममा 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको जानकारी दिनुभएको छ।
एक महिना कैद 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई।
छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले संशोधन विधेयकमाथि समितिले व्यवस्था गर्ने विषयमा समिति स्वतन्त्र रहने भन्दै भएका छलफल सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले समितिमा दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने उल्लेख गर्दै बढ्दै गएको चेक अनादरको प्रवृत्तिलाई नियन्त्रण निरुत्साहित गर्न आवश्यक रहेको बताउनु भएको छ।
चेक अनादर यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ।
बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादरमा कडा कारवाही हुने व्यवस्था गर्नुपर्नेमा समितिका सदस्यहरू एकमत भएपछि सजायका सम्बन्धमा पनि सहमति जुटेको हो। अन्त्यमा चेक अनादर प्रमाणित भए 5% जरिवाना सहित 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने सहमति भएको छ।